Hello everyone, welcome back to my another vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु होइन। अनि त्यो आज चाहिँ एकदम धेरै दिनपछि चाहिँ म भिडियो ल्याइसकेको छु होइन। त्यही हो, धेरै पछि चाहिँ च्यानलमा जोडिँदैछु। अनि बिचमा चाहिँ त्यस्तै भएर चाहिँ भिडियोहरू आइरहेको थिएन मोबाइल बिग्रिएको कारणले। अनि त्यही आज चाहिँ स्पेसल महिला नारीहरूको महान चाड हरितालिकाको शुभकामना व्यक्त गर्दै अनि चाहिँ आज चाहिँ स्पेसल तिजको दिन चाहिँ हाम्रो सधैँ चाहिँ बाहुनडाँडामा पनि कार्यक्रम हुने भएकोले चाहिँ हाम्रो गाउँठाउँ हरेक गाउँबाट चाहिँ कार्यक्रम लिएर जाने हुँदा चाहिँ आज हामी पनि यसो कार्यक्रममा यसो रमाइलो गरौँ भनेर चाहिँ जाँदैछौँ होइन। अहिले चाहिँ म चाहिँ एक्लै निस्किँदैछु घरबाट। अब को को भेटिन्छ, जाने प्लानिङ त गरेको थियो साथीहरूसँग, अब हेर्दै जाउँ केटाहरू कता छ कस्तो छ। अब सिधै माहौल चाहिँ उता कस्तो हुन्छ कार्यक्रमको सबै देखाउने छु होइन। स्पेसल चिज गुरुङ पनि आउनेछ। त्यही हो, अरू त के भन्नु। त्यही अब चाहिँ म लाग्दैछु घरबाट चाहिँ गाइज। अनि त्यही हो, धेरै पछि च्यानलमा जोडिएको छु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ ट्याक्क लगाएर सब्सक्राइब गरिदिनु होला, बेल आइकनमा पनि यसो ट्याङ्ग घन्टी हानिदिनु होला होइन। अनि के भन्न चाहन्छु भने यसो कहिलेकाहीँ होइन सेयर पनि गरिदिनु होला च्यानल चाहिँ, अनि आफ्नो साथीहरूलाई। अब त्यही हो गाइज, let's go. म चाहिँ हेर्दैछु, घरबाट निस्किसकेको छु। अब त्यही हो जाँदैछु। अब को कता छ केटाहरू भेट्नेछु। अनि त्यही हो स्पेसल अब गाउँ भइहाल्यो होइन। यता ट्याक्क यता ठुलो पिपलको रुख छ, त्यहाँ मुनि शिवजीको मन्दिर छ होइन।
फार्मेसी त पर्दैन होला जान।
एकदम ठिक हुनुहुन्छ है त सुभाष। अनि यहाँ चाहिँ दिदी अनि फुपू हुनुहुन्छ भित्र चाहिँ। दिदी फुपू सुभाष है त। अनि जान्नु हो जान्न
जान्न हो।
यस्तै बानी
तिमी रेडी भएर जान हो।
कति अल्छी भयो त भनेर केटाहरूमध्ये सबैभन्दा अल्छी चाहिँ हाम्रो सुभाष छ होइन। एकदम अल्छी के, जति बेला नि सुतेको सुते, अहिलेसम्म खाना नि खाएको छैन अरे।
नक्कली कृष्ण रेडी भएर आएछ।
अनि टाइमै कति भइसक्यो। खतरा सिङ्गर हो होइन हाम्रो सुभाष चाहिँ। ऊ चाहिँ मल्टी ट्यालेन्ट हो कि होइन। अब जस्तो सुकै गीत भन्छ कि डान्स भन्छ कि हरेक कुरामा ट्यालेन्ट छ होइन। अनि त्यही अलिकति चाहिँ यो चाहिँ लास्टै अल्छी छ कि यिनको बानी चाहिँ त्यही नराम्रो हो। सो हामी चाहिँ केटाहरू यति तिनजना मात्रै हो। अनि हामी चाहिँ भेट भइसकेको छौँ। अनि ट्याक्क लगाएर अब चाहिँ जानुपर्ने हुन्छ। यता सागर र सुभाष छ होइन पछाडि। अनि त्यही हो, यस्तो झ्याउ लागिरहेको छ तर पनि चल्दिउँ भनेर यसो गइदिएको होइन हामी चाहिँ। अब अर्को 10 मिनटमा पुगिन्छ हामी। अनि त्यहाँको माहौलहरू, त्यहाँको रमाइलो रमझम सबै देखाउने छु हजुरहरूलाई। सो फाइनली गाइज हामी चाहिँ प्रोग्राम हुने ठाउँमा आइसकेको छौँ। त्यही हो, यहाँ चाहिँ यङ स्टार क्लबले चाहिँ 29औँ वार्षिक उत्सव तथा तीज मेलाको चाहिँ बृहत सांस्कृतिक कार्यक्रम 2082 स्वागतम भनेर लेखेको छ होइन। अब चाहिँ हामी चाहिँ प्रवेश गर्दैछौँ। अनि त्यही हो, ट्याक्क लगाएर अब चाहिँ हामी चाहिँ यहाँभित्र चाहिँ प्रवेश गर्छौँ होइन। खासै माहौल चाहिँ नतातिएको रहेछ। त्यही हो, हामी चाहिँ जानेछौँ भित्र। त्यही हो, अब चाहिँ यहाँबाट ट्याक्क लगाएर भित्र जानेछौँ। त्यही हो गाइज, फलो मी। त्यही हो, यहाँभित्र चाहिँ अहिले चाहिँ खासै केही पनि माहौल चर्काचर्की भइरहेको छैन। त्यही हो, मान्छेहरू अलिअलि मात्रै भेला भइरहेको छ अहिले चाहिँ। त्यही हो, अहिले त के भन्नु, अहिले मान्छेको माहौलै त्यस्तो नरहेछ। त्यही हो, मान्छेहरूको माहौल चाहिँ खासै चर्काचर्की भइरहेको छैन अहिले चाहिँ। नमस्कार सर। हेलो गाइस, अनि यति बेला चाहिँ फेरि एकदम होइन सबै माहौल तातिँदैछ, मान्छेहरू टन्नै आइसकेको छ होइन। ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ हाम्रो केटाहरू यता मामा हुनुहुन्छ होइन, यता मामा, यता सानो भाइ अनि यता सुभाष पनि छ होइन। हामी चारजना चाहिँ अब के अरे ग्रुपमा यति नै छ होइन, केटाहरू चाहिँ छैन कि कोही पनि, भएको एक दुईजना केटाहरू पनि आउँदै जानु होइन।
त्यो गाइज मान्छेहरू हेर्न सक्नुहुन्छ, अहिले चाहिँ अलिअलि तातिँदैछ, मान्छेहरूको भिडभाड बढ्दैछ होइन गाइज। त्यो खोइ माथि छततिर गएर बस्नुभएको छ।
पैसा झिक्न मात्रै बाँकी छ रे।
आज स्पेसल महिलाहरूको चाहिँ एकदम ठुलो चाड हो होइन, तीज।
त्यसै गरी कालिका आमासोमा फुलबेसीका अध्यक्षज्यूलाई पनि म अतिथिको आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अनुरोध गर्न चाहन्छु र आमा सोमहरू कोही छुटेको छ भने तपाईँहरूले सम्पर्क गर्नुहोला। यो भनेको महिलाहरूको महान चाड हो। हामीले जति सम्झ्यो त्यति लेख्न भ्यायौँ। त्यसको लागि तपाईँहरूले हामीलाई सम्झाइदिनु होला। र हजुर हाम्रो आजको आकर्षक जो तीज मेलालाई रमाइलो गर्नको लागि हाम्रो आदरणीय चिज गुरुङ र देवी आले यो यहाँ उपस्थित भइसक्नु भएको छ। कृपया सम्पूर्णले जोरदार तालीले एकचोटि स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सम्पूर्णलाई।
बजार धार पानी झरेको ढिकी जाँतो गरेकी गाउँकी नानी देखेर साह्रै मन परेको केराबारीमा। गोर्खा सिरान छोरीमै केराबारीमा, गोर्खा सिरान छोरीमै केराबारीमा लैजान्छु
समुदाय छ, त्यही भएर हामी एकअर्कालाई सबैलाई एकदम रेस्पेक्ट गर्छौँ होइन। त्यही भएर जस्तो गीतमा पनि उफ्री उफ्री नाच्छौँ है त, हो कि होइन दिदीबहिनीहरू?
कतिखेर हुन्छ होइन, यो पछि हुन सक्छ।
अलि मची मची उफ्रिनु पर्यो है। त्यहाँ माथि गएर त अब हेर्न त ठिकै भयो होला के रे, अब नाच्न चाहिँ के कस्तो हुन्छ, हल्लिनुहोस् है सबैजना। सँगै मेरो आदरणीय दाई, अब उमेरले त हामी उस्तै उस्तै हो। अब फेरि भन्नु होला यो देवीयाले के भन्दैछ, आफूभन्दा सानो चुटुक्कको मान्छेलाई किन दाइ दाइ भनिरह भन्नु होला फेरि होइन। हामी उमेर चाहिँ उस्तै उस्तै हो, तर हामी चाहिँ गाउँले पनि हो। हामी दुवैजना गोर्खाको। अनि मैले सुरुमै भेट्न बित्तिकै दाइ भनेको भए भएर म चाहिँ दाइ भन्छु उहाँलाई। उहाँ अब एकदमै खतरा, अहिलेको दोहोरीको लाइभ दोहोरीको त एकदमै राजै हो होइन। उहाँको प्रस्तुति त आउन बाँकी नै छ। त्यही भएर फेरि उहाँले गाइसकेपछि मेरो पल्लो हुनसक्छ भनेर ओभरटेक गरेर म आइहालेको। सबैजनाले नाचेर साथ दिनुहुन्छ भन्ने कुरामा म एकदम विश्वस्त छु। नमस्कार दाई, अलिक गोरो निकालिदिनुहोस् है, मेरो चाहिँ अलिक मधुरो मधुरो छु के म, फेरि कलर यस्तो छ। हाम्रो स्थानीय कलाकार भन्दा पनि स्थानीय भनेको चाहिँ यही ठाउँमा जन्मेको हुर्किएको कलाकार हाम्रो खुशबु बहिनी, मभन्दा त सानै हुनुहुन्छ पक्कै पनि उहाँ। ओहो, गुरुङ भएको भए चाहिँ म पनि त्यत्तिकै चम्किलो राम्रो हुन्थ्यो कि जस्तो पनि लाग्यो है। हुन त मगर नराम्रो हुन्छ भन्न खोजे होइन, मगर्नीहरू पनि मगरहरू पनि राम्रो हुन्छ, तर उहाँ एकदमै राम्री हुनुहुँदो रहेछ। लोभै लाग्यो है, के गर्ने, छोरी मान्छे पर्यो फेरि। अब धेरै गफ के लाउनु हजुर, त्यसरी त के होला र। ल ठिक छ, म चाहिँ सालैजीबाट सुरु गर्न चाहन्छु, अन्यथा लिनुहुने छैन। लास्टमा म केही न केही तपाईँहरूको चित्त बुझ्ने यसो एउटा मात्रै भए पनि तिजको गीत गाइदिन्छु। तर हाम्रो दिदीबहिनीहरू सबैजना नाचेर साथ दिनुहुन्छ, दाजुभाइहरू पनि नाच्नुहुन्छ, सबै सबै एकदमै इन्जोय गरौँ है। इन्जोय हामीले गराउने भन्दा नि हजुरहरू आफैले पनि गर्ने हो। त्यही भएर रातमा जुन भन्ने ट्र्याक लगाइदिनुहोस्। हाम्रो यता साउन्ड सिस्टममा हुनुहुन्छ हाम्रो दिपक दाई, एकदमै राम्रो मिलाउँदै हुनुहुन्छ, ट्याक्क लगाएर बजाइदिनुहोस् है। हाम्रो सम्पूर्ण दाइ दिदी अतिथिज्यूहरू सबैजना यसो ताल आयो जोस आयो भने नाचिदिनु पऱ्यो है।